जनवरीसम्म अथवा 5 गतेबाट लिएर आज 8 गतेसम्म विभिन्न कार्यक्रम, ध्यान, तपस्या, साधना, मौन र आज चाहिँ ब्रह्मा भोजनको कार्यक्रम। र यहाँहरूलाई अवगत होस्, 18 जनवरीमा पनि यस उपमहानगरपालिकाका नगर प्रमुख हाम्रो खिलराजज्यू र सन्त शिरोमणि लोकानन्द गुरुज्यूहरू पनि आएर आफ्नो श्रद्धा भाव यस स्थानमा आएर पिताश्रीजीको शान्ति स्तम्भमा कुटीमा आफ्नो भावहरू प्रकट गरेर गइसक्नु भएको छ। र आज हामी सबैको बिचमा यसै जिल्लाको भनौँ भर्खरै 1 महिना मात्रै भएको छ उहाँ यहाँ आएको, 3 महिना मात्रै भएको छ यहाँ आएको, र आज यस पावन कार्यमा उहाँको उपस्थिति भएको छ। हामीलाई धेरै गर्व खुसी लागेको छ र मैले मनमा नै सोचिरहेको छु उहाँ कति सौभाग्यशाली हुनुहुन्छ जो यस्तो पवित्र कार्यमा पहिलो पटक आउनुभयो, यस्तो पवित्र वातावरणमा आउनुभएको छ र यहाँ लाभ लिइरहनु भएको छ। र उहाँलाई पनि अघि हामीले सम्मान गऱ्यौँ र मौखिकबाट पनि हामी सम्पूर्ण ईश्वरीय परिवारको तर्फबाट यहाँलाई यस जिल्लामा, बुटोलमा र सतगढी नदीको बीचमा बसेको यो ग्लोबल पिस रिट्रिट सेन्टर, यो धार्मिक वनमा पनि यहाँलाई धेरै धेरै स्वागत र सम्मान छ। र आज हामी सबै अघि हामीले सुनिरह्यौँ पिता श्री ब्रह्मा बाबाको जीवनी, त्याग, तपस्या, सानो कामबाट लिएर सबै कार्य प्र्याक्टिकल हामी सबैलाई गराउनु भयो। उहाँ एउटा नमुना बन्नुभयो। उहाँले एउटा शिव शक्ति ग्रुपलाई तयार गर्नुभयो। ती शक्ति जसलाई हामी आदरणीय परम आदरणीय दादीजीहरू भन्छौँ, उहाँहरूद्वारा फेरि अनेक दिदीहरू तयार भए, भाइहरू तयार भए। आज संसारभरि लाखौँ ब्रह्मा कुमार कुमारीहरू मिलेर विश्व सेवा गरिरहेका छन्, मानव परिवर्तन र विश्व परिवर्तनको कार्य गरिरहेको छ। त्यो यो मानव परिवर्तन र विश्व परिवर्तन गर्नको लागि जुन हाम्रो शास्त्रमा वसुधैव कुटुम्बकम त भनिएको थियो, तर त्यसलाई हामीले प्र्याक्टिकलमा के हो वसुधैव कुटुम्बकम भन्ने अनुभव गर्न सकेका थिएनौँ। जब यो ईश्वरीय विश्वविद्यालयमा आयौँ अनि बल्ल हामी सबैको पिता परमात्मा त एउटै हुनुहुँदो रहेछ, जसको परिचय हामी पिता श्री ब्रह्मा बाबाबाट पायौँ, जसको माध्यमबाट स्वयं भगवानले हामीलाई आफ्नो परिचय दिनुभयो। किनकि हामीले आफूले आफूलाई भुलेका थियौँ। आफूलाई आत्मा सम्झिनुको बजाय हामीले आफूलाई पञ्चतत्त्वको पुतला सम्झ्यौँ। जल, वायु, अग्नि, पृथ्वी, आकाश, यो 5 तत्त्वले बनेको यो हड्डी मासुको पिंजडालाई नै म भन्ने ठाने। यो शरीर, म स्त्री, म पुरुष, म गोरो, म कालो, म यो जात र त्यो जात, यो धर्म र त्यो धर्म, यो सम्प्रदाय र त्यो सम्प्रदाय, यही भ्रममा हामी बाँचिरहेका थियौँ। हामीलाई ज्ञान थिएन म को हो भन्ने कुरा, म को हो, कहाँबाट आएँ, कहाँ जाने हो, मेरो जीवनको लक्ष्य के हो, यो सृष्टिको अब भविष्य के हुनेवाला छ, के पनि हामीलाई थाहा थिएन। तर परमपिता परमात्माले यो सृष्टिको अन्तिम बेलामा गीतामा भनिएको छ, जब जब धर्मको ग्लानि हुन्छ, यदा यदा हि धर्मस्य ग्लानि निर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको ग्लानि हुन्छ, असत्य धर्मलाई नाश गरेर एउटा सत्य धर्मको स्थापना अर्थमा आउँछु धरामा। धर्म ग्लानिको समय भयो। अहिले धेरै असत्य अधर्म धेरै छ। यसको पहिचान के छ भन्दा भागवतमा छ 5वटा निशानीहरू। सबभन्दा पहिला भन्छ कन्याले वर माग्नेछ, म फलानासँग विवाह गर्नेछु भनेर आफै चोइस गर्नेछ। दोस्रो भन्छ अन्नहरू पुडियामा बिक्नेछ। तेस्रो भन्छ महिलाहरूले केशको श्रृङ्गार गर्नेछ। चौथो दुधहरू बोतल या प्याकेटमा बिक्नेछ। र पाँचवा गाईले बिष्टा खानेछ। छैठौँ एउटा कुवाको पानी चारवटा कुवामा अटाउँछ, तर चारवटा कुवाको पानी एउटा कुवामा जब अटाउँदैन भने सम्झिनु कलियुगको अन्तिम बेला आयो। जुन लक्षण हामीले अहिले देखिरहेछौँ हाम्रो समाजमा, कन्याले वर माग्ने नयाँ कुरा छैन, महिलाहरूले केशको श्रृङ्गार गर्ने पार्लरमा गएर त्यो नयाँ कुरा छैन, गाईले बिष्टा पनि खाइरहेको छ, अन्न डिपार्टमेन्टलमा पुडियामा बिकिरहेछ, दुधहरू बोतलमा बिकिरहेछ। र एउटा बाउको कमाइले 4 भाइलाई पाल्न सक्छ, डाक्टर, इन्जिनियर, पाइलट, जज बनाउन सक्छ एक पिताको कमाइले। तर त्यो 4 भाइ जज, पाइलट, डाक्टर, इन्जिनियर बनेपछि एउटा बुवालाई, एउटा आमालाई, माता पितालाई पाल्न जब सक्दैन, सम्झिनु धर्मग्लानीको समय आयो।
जुन घटना आज हामीले देखिरहेछौँ, डाक्टर बनेको छोराले माता पितालाई भिरबाट बोरामा राखेर खसालेको घटना हामीले केही समय पहिला टिभी समाचारमा हामीले देखेका थियौँ। त आज सबै वृद्ध आश्रमहरू बढिरहेछ, वृद्धहरू घर छोडिरहेछ, घरबाट हटाएर वृद्ध आश्रममा राखिरहेको छ। त्यो माता पिता भक्ति भाव कहाँ छ अहिले? त्यही हो, एउटा चार भाइ छोराले एउटा माता पितालाई पाल्न सक्दैन। बुढेसकालमा जीवनसँगै रहने भनेको माता पितालाई 6 महिना तिमीले पाल, 6 महिना तिमीले पाल, 6 महिना म पाल्छु भनेर आमा बुवालाई छुट्याएर पालो पालो फुटबल झैँ नचाहिरहेको आज हामीले देखिरहेका छौँ। यो सबैले के बताउँछ भन्दा यो धर्म ग्लानीको समय छ, धर्म छ तर धर्ममा शक्ति छैन, कुनै धर्ममा शक्ति छैन। पहिला के थियो, धरत परिए धर्म नछोडिए, प्राण जाए वचन नजाए, तर अहिले वचन जाए प्राण नजाए, धर्म छोडिए पर धरत मत परिए, धर्ममा शक्ति छैन। त्यो जब यस्तो अन्तिम बेला हुन्छ, धर्म ग्लानीको समय, अनेक धर्म हुन्छ, धर्मको बजार छ, तर कुनै धर्ममा शक्ति हुँदैन। तब परमपिता परमात्मा जो हामी सबैको पिता हुनुहुन्छ, परमेश्वर एउटै, चाहे त्यो गड होस्, चाहे खुदा होस्, चाहे अल्लाह होस्, चाहे परमेश्वर होस्, चाहे ईश्वर होस्, प्रभु होस्, सबैको पिता एउटै हुनुहुन्छ। उहाँ को हुनुहुन्छ मान्न त हामी सबैले पढ्दै आयौँ, सुन्दै आयौँ, तर मान्ने बेलामा अनेक कुण्डे कुण्डे पानी, मुन्डे मुन्डे मत, जति टाउको त्यति मत, जति कुवा त्यति पानी भयो। भगवानको लागि पनि त्यही विचार भयो र आपसमा लडे। अब वास्तवमा जब हामीले आफूले आफूलाई भुल्यौँ, तब परमात्मा पिता जो ऊंचा तेरा धाम, ऊंचा तेरा काम, ऊंचा है तेरा नाम, हे भगवान भनेर जसको महिमा गाइन्छ, जसलाई याद गर्दा सबैले माथि हेरेर इसारा गर्छन्, हे मलाई जति दुःख दिए पनि माथिकोले त देखेको छ नि भनेर भन्छ। मलाई दुःख दिए पनि, मलाई अन्याय गरे पनि उपरवाला जानता है, माथिकोलाई थाहा छ भनेर भन्छ। वास्तवमा भगवान माथि हुनुहुन्छ। त्यो माथि भएको भगवान जसलाई खुदा भन्छ, खुद आउनेवाला स्वयं भगवान यो धरतीमा कहिले आउनुहुन्छ भन्दा जब अति धर्मको ग्लानी हुन्छ त परमात्मालाई यो संसारमा आउनुपर्छ सत्य धर्मको स्थापना गर्नको लागि। त्यो सत्य धर्म भनेको नै आदि सनातन देवी देवता धर्म हो, जसको स्थापना गर्न भगवानलाई आउनुपर्छ। त निराकार ज्योति स्वरूप, जसलाई कसैले नूर भने, कसैले लाइट भने, कसैले ज्योतिर्लिङ्ग भने, ज्योतिको चिन्ह भने, कसैले चिनकोन्सीको भने, हरेक धर्ममा ज्योतिको पूजा हुन्छ। पहिला यहाँ पनि अघि ज्योति जलाइयो, गुम्बा बिहार जहाँ पनि ज्योति जलाउँछ, चर्चहरूमा क्यान्डल जलाउँछ। त्यो ज्योति जो महाज्योति हो, सबै आत्माको पिता हो, त्यो परमात्मालाई यो धरतीमा यो संसार अति भ्रष्टाचार, पापाचार, पतित भयो, यसलाई पावन बनाउनको लागि अब फेरि भगवानलाई आउनु पर्यो। कसरी आउने? बच्चाको तनमा आएर ज्ञान दिन सक्दैन, सानो बच्चाले के जानेछ? त्यो एउटा बुढो तनमा 60 वर्षको उमेर जब भएको थियो दादा लेखराजको, उहाँलाई साक्षात्कार भयो। भगवानलाई शरीर चाहिएको थियो। जसरी हामी आत्मा शरीर बिना भूत भइन्छ, शरीर छैन भने आत्मा चाहिँ भूत हुन्छ, हैन? भूत भनेर डराउँछ, शरीर भएपछि जीव आत्मा भयो। हामीलाई जस्तो संसार कर्म क्षेत्रमा कर्म गर्नको लागि शरीर चाहियो, त्यस्तै परमात्मालाई पनि हामी मानव आत्मालाई ज्ञान दिनको लागि मनुष्यको मुख चाहियो, शरीर चाहियो। त्यो शरीर जुन शरीर दादा लेखराजको थियो, जसको दिव्य कर्तव्य गर्नको लागि नाम राख्यो प्रजापिता ब्रह्मा, कर्तव्यवाचक नाम। त्यो तनलाई आधार बनाएर त्यो शरीरलाई, त्यो पञ्चतत्वको पुत्लालाई परमात्माले आफ्नो वश गरेर उनको द्वारा, उनको मुखारबिन्दुद्वारा यो ज्ञानलाई दिनुभयो। यो जुन ज्ञान हामी तपाईहरूलाई सुनाइरहेका छौँ, सहज ज्ञान, राज्यको ज्ञान, मुक्ति र जीवन मुक्तिको ज्ञान, जुन ज्ञान बिना गत नहीं भनेर भनिन्छ, ज्ञान बिना मुक्ति छैन। ज्ञान नभए कुनै पनि जीवनमा सफलता पाउन सक्दैन। जति यज्ञ गरे पनि ज्ञान यज्ञ नगरेसम्म मुक्ति, जीवन मुक्ति मिल्दैन। ज्ञान यज्ञ भनेको यही हो। तिल जौको यज्ञ त सबैले गर्छन्, तिल जौ घिउ स्वाहा गर्छन्, तर यो यज्ञ भनेको जहाँ ज्ञान योगको अग्नि प्रज्वलित हुन्छ, मेडिटेसनको अग्नि प्रज्वलित हुन्छ र ज्ञान हामी सुन्छौँ, जुन ज्ञानले हामी भित्र त्यो अन्धकार खतम भएर हामी भित्र प्रज्ञा ज्ञानको जब जागृत हुन्छ, भित्रको कमी कमजोरी, अति वासना, क्रोध, लोभ, मोह, अहंकार यस यज्ञमा स्वाहा हुन्छ। हो कि होइन हजुर? को कसको भएको छ हात उठाउनु? ल सिडिओ साहब हेर्नु होला, को कसको भएको छ यस ईश्वरीय विश्वविद्यालयमा आएर आफ्नो कमी कमजोरी स्वाहा, हात उठाउनु त सबैजना। त्यसै यहाँ धाएका छैनन् कोही पनि।
यहाँ जो आउँछन्, आउँदा आउँदै सुन्दा सुन्दै सबैको अनुहार उज्यालो हुन्छ। किन? मनै उज्यालो हुन्छ, भित्र नै उज्यालो हुन्छ, खुसी मिल्छ, अनुहार उज्यालो हुन्छ। यही हो परमात्मा शक्ति, परमात्माको ज्ञानको शक्तिको कमाल। त्यसकारणले परमात्मा पिताले जुन तनको माध्यम लिनुभएर उहाँबाट धेरै त्याग भनौँ, सम्पूर्ण सम्पत्ति मेरो परिवारलाई भनेर नभनेर विश्व सेवाको लागि 8 जना माताहरूको कमिटी बनाएर सुम्पिनु भयो। र यस ईश्वरीय विश्वविद्यालय जो अघि आदरणीय दिदीज्यूले भन्नुभयो ओम मण्डलीको नाममा यसलाई सुरुवात भयो, तर पछि गएर ईश्वरीय विश्वविद्यालयको नामाकरण गरेर स्थापित भयो र आज विश्वभरि सेवा गरिराख्नुपर्छ। त्यो एक व्यक्तिको त्यागले परमात्माले प्रेरणा दिनुभयो, त्याग गराउनु भयो, तपस्या गराउनु भयो र हामीहरूको अगाडि हाम्रो आदर्श बनेर तनको सेवा भनेको के हो? एक एक सेवा यस यज्ञको, भगवानको घरको एक एक सानोभन्दा सानो सेवाबाट लिएर अनेक सेवा, तनको, मनको, धनको, मनसा, वाचा, करुणा, हैन, सबै प्रकारको सेवा गरेर हाम्रो अगाडि नमुना बनेर आज हजारौं ब्रह्मा कुमार कुमारीहरूलाई आफू समान बनाउनु भएको छ। र हामी पनि यसरी समर्पित यो संस्थामा आएपछि यहाँ आएर हामी पनि नेपालको छोरीहरू, छोराहरू, पुत्र पुत्रीहरू हौँ। यहाँ आएर जब यो ज्ञान संस्थासँग हाम्रो सम्बन्ध भयो, यहाँको ज्ञान हामीलाई प्राप्त भयो, त्यसपछि त हाम्रो जीवनमा उज्यालो, खुसी, आनन्द भरपूर हुन थाल्यो। अब केही पनि बाँकी रहेन। जसरी ब्रह्मा बाबाले त्यागेर सबै कुरा पाउनुभयो, त्यसरी नै त्याग भनेको के हामीलाई थाहै भएन, अटोमेटिक हामी रङ्गिनबाट सेतो बन्न थाल्यौँ। तर तपाईँहरूलाई बनाउन खोजेको चाहिँ होइन है, किनकि सेतो अटोमेटिक हामी ईश्वरीय विश्वविद्यालयमा समर्पित हौँ, समर्पित जीवन छौँ, त्यस कारणले हामी सेतो लगाउँछौँ। सेतो भनेको ओरिजिनल रङ हो, यसमा कुनै रङ मिलेको छैन। यही सेतोलाई रङ मिलाएर नै कालो र हरियो, निलो, रातो बनाउने हजुर, हैन। हामी आत्मा यस्तै सेतो पवित्र थियौँ। आज यो संसार दुनियाँमा, रङ्गीन दुनियाँमा, रङ्गीनमा भुल्दा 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 अनेक दागहरू लाग्दै आयो। अब फेरि परमात्माले भन्नुहुन्छ जस्तो तिमी थियौ त्यस्तै बन, किनकि अब मानव परिवर्तन र संसार परिवर्तनको बेला आएको छ। आफूलाई परिवर्तन गर। र केही समयपछि अहिले यो युग कलियुग छ, अहिले दिउँसो भएर राति साँझ भए जस्तै, फेरि भोलि बिहान भए जस्तै कलियुगबाट अब फेरि के आउँछ त? सतयुग आउँछ। त्यसले हामीलाई कुर्दैन। एक एक दिन हाम्रो कम भइरहेको छ, एक दिन यो समय पनि बित्छ, कलियुग बितेर सतयुग आउँछ। त्यो सतयुगमा को कोलाई जान मन छ? हात उठाउनु त सबैलाई मन छ। हाम्रो सिडिओ प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि मन छ कि सतयुगमा जाने, स्वर्गमा जाने? को कोलाई छ यहाँ भन्नुहोस् त? हात जानु मन पाए जाने कि नजाने? यहाँ मञ्च आसीन अतिथिज्यूहरूलाई पनि मैले भन्दैछु, स्वर्ग जाने कि नजाने? हजुरहरू नजाने जस्तो छ स्वर्ग जाने। सबैलाई स्वर्ग सतयुग भनेको जहाँ दुःखको नाम निशानै हुँदैन, सुखै सुख, एक धर्म, एक भाषा, एक कुल, धार्मिक र राजनीतिक सत्ता पनि एउटैको हातमा हुन्छ। यहाँ जस्तो धेरै मन्त्री पनि हुँदैन, धेरै सल्लाहकार पनि हुँदैन। आफै भगवान समान श्री नारायण जहाँको महाराजा हुन्छ, श्री लक्ष्मी जहाँको महारानी हुन्छ। यस्तो दुनियाँ जहाँ भन्छ नि घिउ र दुधको खोला बग्छ, जहाँ गाई र बाघले एउटै घाटमा पानी पिउँछ, जहाँ एकदम मनोरञ्जन, आनन्द, कुनै प्रकारको दुःखको नाम निशान हुँदैन र सबै प्रकृतिले पनि तपाईँको सेवा गर्छ, जे चाहियो त्यही सेवा पुर्याउँछ। त्यस्तो दुनियाँ अब आउनेवाला छ। कुनै बेला सतयुग थियो, त्रेता आयो, त्रेता बित्यो, द्वापर आयो, अहिले के त कलियुग हो। अब यो पनि बित्छ कि बित्दैन? बित्छ। शनिबार पछि के आउँछ? कलियुग पछि सतयुग आउँछ। त यस्तो दुनियाँ स्थापना गर्नको लागि परमपिता परमात्मा ज्योतिर्बिन्दु ज्योतिर्लिङ्ग श्री परमात्मा शिवले साकार माध्यम, साकार भनेको मनुष्य माध्यम, प्रजापिता ब्रह्मा बाबा जसको लौकिक नाम दादा लेखराजलाई बनाउनु भयो, जसको सम्पूर्ण सम्पत्ति स्वाहा गरेर हामी सबैको उद्धार गर्नुभयो। अब अन्तमा उहाँले हामीलाई के सिकाउनु भयो त? कुन राजयोग सिकाउनु भयो? जुन योगले हाम्रो इन्द्रिय शीतल हुन्छ, जुन योगले हाम्रो मैलाहरू जल्छ। हामीलाई थाहा हुन्छ नि यो चिज खान हुँदैन, तर पनि हाम्रो 2.5 इन्चीको जिब्रोको वशीभूत भएर हामी खान्छौँ। यो चिज बोल्न हुँदैन थाहा छ, तर हामी बोल्छौँ। यो चिज गर्नु हुँदैन थाहा छ, तर गर्छौँ। किन भन्दा हामी आत्मा इन्द्रियको दास बनेछौँ। अब यो आत्मालाई इन्द्रियको राजा बनाउनको लागि नै यो राजयोग हो। आउनुहोस् हामी सबै योग भनेको जोड, कनेक्सन। योग भनेको जोड, वियोग भनेको बिछोड भने योग भनेको जोड हो। इन्द्रियको राजा बनाउने सबैभन्दा श्रेष्ठ योग राजयोग, जुन योगमा हामी डाइरेक्ट शक्तिको स्रोत परमात्मासँग कनेक्सन जोड्छौँ। आउनुहोस्, अब केही समय 5 मिनट साइलेन्समा बस्नुहोस्। सबैले आफ्नो मेरुदण्डलाई सिधा गर्नुहोस्। जो जहाँ हुनुहुन्छ चुरबुर नगरिकन, चलपल नगरिकन एक ठाउँमा स्थित भइदिनु। उहाँहरूलाई पनि म अनुरोध गर्छु, शान्त हुनुहोस् है एकछिन। हामी आफूले आफूलाई यो देह रहित, यो देहको मालिक आत्मा जो यस शरीरमा यो भिरकुटीमा जहाँ हामी टीका लगाउँछौँ, यो भिरकुटीको बीच मस्तकमा आज्ञा चक्रमा हामी मणि आत्मा यहाँ विराजमान छौँ, जो चैतन्य छ, अजर अमर अविनाशी छ, यहाँ विराजमान छौँ। आउनुहोस्, केही क्षण यो संसार जगतबाट पर, भौतिक जगतबाट पर हामी यस लोकभन्दा अलौकिक संसार, पारलौकिक संसारको यात्रा गरौँ। राजयोग भन्ने बित्तिकै जसले हामीलाई सकारात्मक चिन्तन गर्न सिकाउँछ। यहाँहरूलाई मैले केही पोइन्टहरू दिन्छु। यहाँहरूले मनले चिन्तन गर्ने र बुद्धि तेस्रो नेत्रले त्यसलाई भिजुअलाइज गर्ने। मेरो साथ साथ बोल्ने होइन, मन्त्र जसो जप्ने होइन, तर मनै मनमा चिन्तन गर्दै त्यो स्वरूपमा जाने अभ्यास गर्ने। ओम शान्ति। आउनुहोस्, केही क्षण आफ्नो असली स्वरूपमा स्थित हो, अन्तर जगतको यात्रा गरौँ। यस पाँच तत्त्वको भौतिक शरीरमा विराजमान म चैतन्य शक्ति आत्मा हो। आकाशको तारा जस्तो, चम्किरहेको हिरा जस्तो, सात रङ सात गुणले भरिएको म सात्विक आत्मा हो। म आत्मा पवित्र स्वरूप, प्रेम स्वरूप, शक्ति स्वरूप, ज्ञान स्वरूप, आनन्द स्वरूप। शान्ति मेरो स्वधर्म हो, शान्ति मेरो स्वभाव हो। म अति शीतल शान्त छु। शरीर रूपी वस्त्र धारण गरेर यस रङ्गमञ्चमा खेल खेल्न आएको म आत्मा शरीरबाट माथि, अझै माथि आकाश तत्त्व हुँदै सूर्य, चाँद, तारागणभन्दा पनि माथि, पाँच तत्त्वभन्दा माथि, अझै माथि परमधाम, परम पवित्र धाम, परलोक, मुक्तिधाम, शान्तिधाम, म आत्माको घर जाँदैछु। अझै माथि, आहा, सुनौलो रङको प्रकाशले भरिएको उच्च धाम, परम धाम, जहाँ अनेकौं आत्माहरू जगमगाइरहेका छन्। ती आत्माहरूको बीच उच्च स्थानमा म आत्माको पिता परमात्मा परम हस्ती परम ज्योति महाज्योति बिन्दु रूपमा सूक्ष्म तर शक्तिशाली रूपमा विराजमान हुनुहुन्छ। पिता परमात्मा सबै शक्तिहरूको स्रोत, शान्तिको सागर, ज्ञानका सागर, आनन्दका सागर, प्रेम, पवित्रता, दयाका सागर परमात्माबाट म आत्मामा अनेक शक्तिहरूको किरण आइरहेको छ। उहाँको शक्ति प्रस्फुटित भएर म माथि खसिरहेको छ। म त्यो शक्तिको फुवारामा आत्मा ओतप्रोत भएको छ। आहा, कति शीतल, कति शान्ति, आनन्द, असीम शान्तिको अनुभव भइरहेको छ। आहा, म कति भाग्यशाली, श्रेष्ठ आत्मा परमात्माको सानिध्य पाइरहेको छु, शक्तिले भरपूर भइरहेको छु। अनेकौं शक्तिले भरपूर भएर, तृप्त भएर पुनः म वापस भौतिक जगतमा, भौतिक शरीरमा आज्ञा चक्रको बीच मस्तकमा विराजमान भए। पुनः यो संसार जगतमा सम्पूर्ण आत्मालाई शान्ति, शक्ति, प्रेम, आनन्द, ज्ञान प्रदान गर्न, सबैलाई सहयोग गर्न, सत्कर्म गर्न, श्रेष्ठ कर्म गर्न म सभ्य नागरिक बनेर नेपाल आमाको सपुत बनेर यस जन्मको मात पिता नेपाल आमाको नाम र जसले मलाई संसारमा पठाउनु भयो परम हस्ती सर्वोच्च शक्ति परमपिता परमात्माको नामलाई अगाडि बढाएर सारा जगतमा शान्ति दूत, प्रेम दूत, ज्ञानको दूत बनेर सबैलाई भ्रातृत्वको भावना, विश्व बन्धुत्वको भावनालाई जागृत गर्दै शान्तिको कार्य गर्नेछु, सबैलाई सुख दिनेछु र सबैको आशीर्वाद प्राप्त गर्दछु। ओम शान्ति शान्ति शान्ति। यति भन्दै पुनः आजको यस कार्यक्रममा पाल्नुभई आफ्नो अमूल्य समय दिएर धैर्यतासँग बसेर हामीलाई उमङ्ग उत्साह दिलाउनु हुने हाम्रो यस जिल्लाका प्रमुख अधिकारीज्यूलाई, सम्पूर्ण ईश्वरीय परिवारलाई ताली बजाएर म स्वयंको तर्फबाट पनि धन्यवाद ज्ञापन गर्दछु। त्यसरी नै हाम्रो आदरणीय दिदीजीलाई पनि धेरै धेरै धन्यवाद।